Back to my channel. फेरि पनि सुगमले नयाँ नयाँ भिडियो लिएर आइसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला। एकदम म पनि फिट एन्ड फाइन छु अनि अल गुड छु। अहिले चाहिँ हामी केटाहरू छौँ सबैजना होइन, अनि चाहिँ यसो गीत बजाउँदै बसिरहेको छु होइन। अब त्यही हो, अब यस्तो यस्तो माहौलमा भ्लग बनाउनै दिँदैन कि, किनकि अब खै किन यस्तो मौसममा किन भ्लग बनाउनै नदिने कि केटाहरूले नि त यहाँ। तर यो मेरो कस्तो क्वालिटी पहिलाको भन्दा कस्तो आइरहेको छ गाइजहरू, मलाई यसो यो भनिदिनु ल। क्वालिटी अलिकति कस्तो आइरहेको जस्तो लाग्यो मलाई अहिले। यता आदि सर हुन्छ।
मेरो है अस्ति पेन्टिङ देखायो, त्यसलाई पेन्टिङको नाम।
अनि
बक्सर लागेको भिडियो पोस्ट हान्ने।
कसको?
तेरो।
कहाँबाट?
कटमा बक्सर यस्तो यस्तो गर्दै आर्टिस्ट त।
ए अँ, छ मसित, मैसित नि त। त्यो गाइज अब के कस्तो हुन्छ हेर्दै जानु होला है त। चाहिँ अहिले निस्किसकेको छु यहाँबाट घरबाट होइन, क्यामेरा पुस्नु पऱ्यो। अनि घरबाट निस्किसकेको छु। अब म चाहिँ यसरी यताबाट मेरो सर्टकट हुन्थ्यो, तर अब भिडियोको लागि चाहिँ मैले यसरी लङ कट युज चुज गरेको छु आजको लागि, अहिलेको लागि चाहिँ त्यही हो। अब म चाहिँ अनि धेरै कुरा नगरौँ। अब म चाहिँ के अरे जेनजीको बारेमा केही दुई शब्द बोल्न मैले लागिरहेको थियो, अनि त्यही भएर चाहिँ आज म जेनजीकै बारेमा मैले भ्लग बनाउँछु। यसरी मेरो लङ भिडियो, लङ भन्दा पनि मैले बोलेको बोलेको भिडियो आउँछ यसमा चाहिँ होइन। को कोलाई जान्न मन छ भने चाहिँ स्किप नगरिकन हेरिदिनु होला मेरो भिडियो चाहिँ। र धेरै कुराहरू भन्ने छ नि मान्छेले, भाटभटेनी जलायो अनि सिजी ल्यान्डमार्क तोडफोड भयो र अनर्थ यो के अरे जिल्ला प्रशासनहरू पनि जलायो अनि के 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 जलायो भन्ने छ नि। यो जिल्ला प्रशासनहरू जलाउने हो, जलाएको पनि छ, भाटभटेनी जलाएको पनि छ, सिजी ल्यान्डमा तोडफोड पनि गरेको छ। तर कारण भन्दाखेरि चाहिँ अब केपी ओलीको हो होइन। अब सिजी ल्यान्डमार्क चाहिँ तपाईँको सिजी भनेपछि विनोद चौधरीको भयो होइन, सिजी ग्रुपहरू विनोद चौधरीको भयो। त्यही भएर चाहिँ अब त्यही अलिअलि केपीसित त सालमिल छ भनेर चाहिँ तोडफोड गरेको हो। अनि भाटभटेनी चाहिँ पुरै सेयरहरू के होला भनेर चाहिँ त्यसमा चाहिँ आगो लागेको छ काठमाडौँमा पनि। अब जता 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 छ ततै भाटभटेनीले चाहिँ छोडेको छैन होइन हाम्रो जेनजी पार्टीले। तर मलाई अनि अब यो कतानिर झापातिर हो क्या हो, तर अब सुन चोरेछ, ए चाँदी चोरेछ 2 बोरा, तर यो चाहिँ जेनजीको पार्टीले होइन, किनकि अब जेनजीको पार्टीले होइन, यो चाहिँ बाहिरबाट होइन के अन्तै बाहिरबाट त्यो के अरे आतङ्कवादीहरू आएर चाहिँ त्यो जलाउनु भएको हो होइन। आतङ्कवादीहरू आएर चाहिँ जलाएको हो त्यो चाहिँ के अरे के भन्छ त्यसलाई, ए जलाएको र चोरेको त्यो चाँदीहरू चोरेको आतङ्कवादीहरूले हो। यस्तोलाई चाहिँ चाँडोभन्दा चाँडो पक्राइ गर्नु र जेलबाट जतिजना जेलबाट छुट्टिनु भएको छ नि, जेलबाट छुट्टिनेको पनि बाहिरबाट नै आउनुभएको त्यो मास्क लगाएकोहरू चाहिँ हो होइन। यस्तो घाममा म भनिरहेको छु प्लिज होइन, त्यही हो। बाहिरबाट आएर चाहिँ देशीहरू आएर चाहिँ अनि त्यो निकालेको, जेनजीको पार्टीले केही पनि गरेको छैन। अनि चोर्ने त्यो गर्ने भाटभटेनीमा सामानहरू चोऱ्यो भन्ने चाहिँ जेनजीको पार्टीले होइन। जेनजीले चाहिँ काठमाडौँमा चाहिँ अलिअलि लिएको छ होइन। जेनजीले पनि फुटाल्दाखेरि चाहिँ अब अलिअलि लोभ लागिहाल्छ, नेपाली हो नि त। अनि नेपालीले चाहिँ त्यस्तै त्यस्तै हो। अब धेरै कुरा चाहिँ अब मैले पनि यति नै जानकारी पाएको छु। अब आज कति मिनटको जति भिडियो हुन्छ होला, सानै भिडियो हुन्छ होला। आज मैले छोटो मिठो चाहिँ भिडियो बनाउँछु भनेर चाहिँ अब बसेको छौँ। अब लगभग 4 मिनटको भए पनि 5 मिनटको भए पनि भ्लग आउँछ, हेरिदिनु होला, माया गरिदिनु होला होइन। तर यसरी चाहिँ अहिले के अरे कर्फ्यू लगाएको छ होइन। कर्फ्यू लाउँदाखेरि चाहिँ बाहिर ननिस्किनु होला, सबैजना घरमै बस्दिनु जानु, सबैजना घरमा बस्नु होला, घरमा बसेर चाहिँ गर्नु होला होइन। अब आतङ्कवादी फैलिरहेको छ, अब चोरहरू फैलिरहेको छ, त्यत्रो 1500 2000जना कतिजना अब चोरहरू निस्किएको छ, तिनीहरू चाहिँ अब घर घरमा आएर चोर्न सक्छ के अरे। अनि अब भान्सा सिरी पनि आएको रहेछ, भान्सा सिरीसँग छोटो मिठो अब गफगाफ हुन्छ। अब त्यहाँनिर ट्र्याकका बारेमा यिनीहरू बहिनीहरू अब पुरा मक्ख बस्छ कि अब लुरे आएछ भनेर होइन। अनि त्यही हो, अब जेनजीको पार्टीले चाहिँ तोडफोडहरू मात्रै गरेको, अब तोडफोड त गर्नै पऱ्यो र त्यसमा पनि अब जिल्ला प्रशासनहरू जलाउने हो। अब त्यही हो, मैले त धेरै कुरो केही भन्नु छ र मैले जानेको अनुसार, मैले बुझेको अनुसार चाहिँ मैले अब गरिरहेको छु। मेरो मोबाइलमा पनि कति पर्सेन्ट 20।
20% अघि म देउडीको घरमै भ्लग बनाउँदै 20% थियो। अब अहिले चाहिँ कति पर्सेन्ट छ मलाई I don't know होइन। अब गएर चाहिँ मैले एकछिन चार्ज गर्नुपर्ने हुन्छ र आजको भ्लग चाहिँ 5 बजे समथिङ, 5 बजे नै आउन सक्छ होइन। अब यहाँनिर कति लुरो सर आउनु भएको छ।
दादा नमस्ते है। हेलो गाइस, अघि भर्खर आएको।
अनि के आज भर्खर आएर के गर्यो अनि?
बिदा।
कति दिन बिदा हो? गाडी चल्यो हा?
चलेन।
अनि केसमा आउनु त?
हिँड्दै आएको देखिन।
उहाँबाट हिँड्दै आउनु हो?
घरबाट आएको।
त्यत्रो टाढाबाट हिँड्दै आउनु भयो? धन्न आर्मीले ठोक्दैन गोली। त्यही हो गाइज, अब यति नै हो। अब मेरो लगभग आज समथिङ 4-5 मिनटको भ्लग बस्छ होला। जति मिनटको भए पनि हेरिदिनु होला, माया गरिदिनु होला भन्ने चाहना छ मेरो चाहिँ। आजको लागि यति नै र मेरो 100, 200, 300, 400, 500वटा शब्द यहीँ टुङ्गेको छ। हस् त, जय नेपाल।